नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। विकास पूर्वाधार निर्माणमा काम गर्दै गरेको कर्णाली अहिले पनि देशकै विकट क्षेत्र मानिन्छ। अनेक सम्भावना भएर पनि पिछडिएको कर्णालीले यतिबेला कार्य सम्पादनमा तीव्रता खोजिरहेको छ। तर कर्णाली प्रदेशकै मन्त्रालयमा कर्मचारीहरू टिक्दैनन्। सचिवदेखि कर्मचारीसम्म अदल बदल भइरहँदा प्रदेशका कामहरू प्रभावित भएका छन्। आजको समाचारमा किन टिक्दैनन् त कर्णालीमा कर्मचारी, पर्यावरण संरक्षणबारे नागरिक अभिमत, सुदूरपश्चिममा विद्युतको महसुल नबुझाउने कति छन् त, र किन उठ्दैन बक्यौता लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। कर्णालीका मन्त्रालय र मातहत कार्यालयमा कर्मचारी नटिक्दा कार्य सम्पादनमा समस्या। प्रदेशका 8 मन्त्रालयमा 77 जना सचिव फेरिएको तथ्याङ्क। समयमै विद्युत महसुल नबुझाउने सुदूरपश्चिमका 3700 ग्राहकहरूको लाइन काटियो। 4 करोड 53 लाख बक्यौता रकम असुल। कर्णाली प्रदेशमा बितेको 23 महिनाको अवधिमा 117 किलोमिटर सडकमा कालो पत्रे, 2600 किलोमिटर सडकको नयाँ ट्र्याक निर्माण। कुवेतको माङफाब स्थित मजदुर बस्ने क्याम्पमा आगलागी हुँदा 43 जना श्रमिकको मृत्यु। नेपाली भए नभएको बारे राजदूतावास अध्ययनमा। र आइसिसी टी20 विश्वकप क्रिकेटमा आज राति अमेरिका र भारत खेल्दै आयरल्यान्ड र पाकिस्तानलाई हराएको भारत आफ्नै रणनीतिमा।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20मा जनकपुर, 21 र 22मा पोखरा, 23 र 24मा बुटवल, 25 र 26मा सुर्खेत, 27 र 28मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म।
समाचार अब विस्तारमा। कर्णाली प्रदेशका मन्त्रालय र त्यस मातहतका विभिन्न कार्यालयमा कर्मचारीहरू टिक्न नसक्ने समस्याका कारण कार्य सम्पादनमा समस्या भएको छ। कार्यालय प्रमुख तथा कर्मचारी फेरिरहने कारणले बजेट कार्यान्वयन र सेवा प्रवाहमा समस्या भएको हो। कर्णालीमा मन्त्रालयका सचिवहरू बस्नै नमान्ने समस्या लामो समयदेखि कायमै छ। अहिले पनि आन्तरिक कारवाहीमा परेर कर्णालीमा आउने, कम बजेट, काम गर्ने वातावरण नहुने, थप सेवा सुविधाको अभाव र परिवारबाट टाढा हुनुपर्ने बाध्यता लगायतका कारण सचिव बस्नै नमान्ने समस्या छ। कर्णालीमा राजनीतिक हस्तक्षेप बढी हुने गरेकाले पनि सचिवहरू आउन नमान्ने र आए पनि छोटो समयमै सरुवा मिलाएर जाने गरेका छन्। प्रदेश सरकारका 8 मन्त्रालयमा अहिलेसम्म 77 जना सचिव फेरिएका छन्। अहिलेसम्म कर्णालीमा 9 जना प्रमुख सचिव फेरिएका छन् भने त्यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा 13 जना सचिव बदलिएका छन्। सामाजिक विकास मन्त्रालयमा 10, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयमा 9, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा 8 र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा 7 जना सचिव फेरिएका छन्। प्रदेश सरकार मातहतका 110 कार्यालयमध्ये 60 कार्यालय निमित्तका भरमा सञ्चालनमा छन् भने 79 पालिका रहेको कर्णालीमा 26वटा निमित्तकै भरमा चलेका छन्। कर्णालीमा भौगोलिक कठिनाई, कर्मचारीको समग्र मूल्याङ्कन पद्धति वैज्ञानिक र वस्तुगत नहुँदा पनि कर्मचारी आउन नमान्ने गरेका छन्। पछिल्लो समय गाउँघरसम्म मोटर बाटो पुगेपछि शीतल छहारी दिने ठूला वृक्षहरू मासिन थालेका छन्। बरपिपल र समीका ठूला रुखहरू विकासका नाममा मान्छेले नै डोजर लगाएर उखेलेर फाल्न थालेका छन्।
गरुङ्गो छ घाँसको भारी, भेटिएन बिसाउने चौपारी, डाँडै पिपल डाँडै पिपल भाँच्यो हुरीले छैन शीतल। कुनै जमाना थियो बर पिपलहरू भाँच्नको लागि हुरी चल्नु पर्थ्यो, तर यति बेला मान्छेका क्रियाकलापहरू नै हुरीमा बदलिएका छन् र यस्ता चौपारीहरू मानिसहरूले भाँचेर तहस नहस बनाइदिएका छन्। पर्यावरण जोगाउने मुद्दा अहिले स्थानीय सरकारका प्रमुख विषयहरू हुन्, तर व्यवहारमा भने विकासका नाममा यस्ता रुखहरू फाल्न थालिएको छ। सडक, भवन र सार्वजनिक निकायको निर्माणको बहानामा वृक्षहरू सङ्कटमा छन्।
बिरुवा भनेको त यसको त अक्सिजन हामीलाई नभई नहुने चिज हो। हामी अहिले त्यो बाटोमा गए, रोडमा गए, त्यति सफा छ, त्यहाँ बस्न सकिन्न, यहाँ बस्न सकिन्छ।
घरमा बस्न सकिन्न, त्यत्रो लगानी गरेर तपाईँ करोडौँ रुपियाँ गरेर घर कोठा सोठा सजाइछ, अब त्यहाँ बस्न दिन्न हजुर। त्यहाँ बहुत गरम छ, तातो वारिपारि तातिएर रोड तातिएर त्यहाँ सकिन्न। गाउँघरमा तपाईँको अलि केही छ, यो सहरतिर त यस्तो बिरुवा पाइन्न हजुरको।
पाटीपौवा र चौतारीलाई गुरुकुल शिक्षाको पहिलो पाठशाला मानिन्छ। सामाजिक थलो यी साझा चौतारीले बटुवाको थकान मेटाउने र बुढापाकाको दिन कटाउने स्थल बनेका छन्। तर यी र यस्ता चौतारी विकासको निशानामा छन्।
हामीलाई यो जुन बुटाबाटीमा धेरै किसिमका अक्सिजन आउने, यहाँ दुर्गन्ध अक्सिजनलाई हटाउने, आफ्नो स्वच्छ यो हावाले यो बुटामुनि बस्दाखेरि स्वच्छ हावा पनि पाइँदो रहेछ। तर घरमा हाम्रो के रहेछ त भन्दा एउटा तापक्रम पनि बढी हुने र अब हामीलाई त्यो घरले अलि रोगी पारा पनि बनाउँदो रहेछ।
बरपिपल र समी हिन्दू धर्मको पवित्रतासँग जोडिएका वृक्ष हुन्। जल चढाउने, पूजा गर्ने नेपाली हिन्दू समाजको संस्कारसँग पनि जोडिएका छन्। यस्ता ठूला रुखहरू सहर बजारतिर झन समस्यामा छन्।
यो त शास्त्रमा भगवान पिपल कोही अब छन्चर ग्रह परेपछि यसलाई दान पुण्य गरेपछि ग्रहहरू नाश हुन्छन्। अनि यो भगवान् विष्णुले अब यो शालिग्राम पुज्छन्। अब त्यो शालिग्राम पनि शराब तुलसीले शराब गर्दाखेरि तुलसीले त्यो पनि पुजेर भगवान्को नाम त यो बडको रुख क्या हो भनेपछि यो शिवजी भगवान्को बस्ने थलो हो। अनि शिवजी भगवान्को बस्ने थलो बडका रुखमध्ये शिवजी खुसी हुन्छन्। त्यो पिपललाई चाहिँ विष्णु भन्छ, यो बडलाई शिवजी। अनि यो यस्तो सर भएर भगवान्को यो हो। हेर्नुहोस् यो।
धार्मिक आस्थासँग जोडिएको प्राकृतिक र वैज्ञानिक दुवै दृष्टिकोणले महत्त्वपूर्ण यी रुखहरू नेपाली समाजको पहिचानसँग पनि जोडिन्छन्। बढ्दो सहरीकरणले पर्यावरण सिद्ध्याउँदैछ। हाम्रा समाजबाट बर, पिपल र समी जस्ता रुखहरू लोप भएर जाने अवस्थामा पुगेका छन्। यस्ता रुखहरूको संरक्षणका लागि मान्छेले आफ्नो आनीबानी व्यवहारमा परिवर्तन ल्याउन जरुरी छ। क्यामेरामा रुद्रनाथ शुक्ला र विपिन श्रीवास्तवका साथमा नवीन नेपाली, एनटिभी कोहलपुर।
पर्यावरणको संरक्षणमा ख्यालै नगरी गरिएको विकासले विनाश निम्त्याउँछ। विकासको बहानामा वातावरणको नष्ट गर्ने प्रचलन कम छैन। त्यसैले वातावरणको संरक्षणका लागि कसरी काम गर्नुपर्ला भनेर आज हामीले दाङका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विश्वका विकसित मुलुकहरूले जसरी औद्योगिकरण हुँदै गयो, विश्वको विकसित मुलुकहरूले आफ्नो फाइदाको लागि हरेक किसिमले वातावरणमा प्रत्यक्ष असर पार्ने गरेर के प्रदूषणहरू भएको कारणले चाहे हाम्रो सगरमाथादेखि लिएर चुरेसम्म पनि प्रत्यक्ष असर परेको देखिन्छ। यसले गर्दाखेरि वन जङ्गल संरक्षण जस्तो संरक्षणलाई डढेलो हुन नदिने, काटेको ठाउँमा वृक्षारोपण गर्ने जस्ता क्रियाकलापहरू गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
रुख काट्नै हुन्न भन्ने खालको चेतना छ। झाडीलाई पनि वन भन्ने, अनि सफा गर्ने, त्यो झाडी सफा गर्दा पनि ल सकियो भन्ने, र एउटा रुख काट्यो भने ल वन सकियो भन्ने, र अर्को फेरि के हो भने रुख काट्नै हुन्न भन्ने। अब यो दुईटा चिजले गर्दाखेरि के छ भने हामीले जल, जमिन, जङ्गल, जडीबुटी हाम्रो यो देशको सबैभन्दा ठुलो सम्पदा हो। यसलाई उचित व्यवस्थापनका साथ अगाडि बढाउनु पर्छ र राष्ट्रिय राज्यलाई, यो देशलाई समृद्धिको बाटोमा लैजानुपर्छ भन्ने कुरामा हामीले पहिलो कुरा बुझ्न जरुरी छ।
भारतमा तापक्रम बढेर थुप्रै मान्छेहरूको निधन भएको छ। नेपालमै पनि कति 44 डिग्रीसम्म पुग्यो, हामीले भोग्यौँ, आफैले भोग्यौँ। यसलाई हेर्दाखेरि के हुन्छ भने भविष्यमा भावी पुस्ताले अझ ठुलो चाहिँ तापक्रमको चाहिँ सहन गर्नुपर्ने हो कि भोग्नुपर्ने हो कि भन्ने अवस्था छ। यसलाई निराकरण गर्नको लागि म साँच्चै भन्नुहुन्छ भने म एउटा व्यवसायी पनि हो। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले 792वटा बिरुवा एक ठाउँ, ती अहिले रुखमा परिणत भइसकेका छन्। अर्को ठाउँमा 1100 बिरुवा मैले आफै लगाएको छु, आफ्नै जग्गामा र लिजमा लिएर लगाएको छु। यस्तै मैले साथीभाइहरूलाई पनि के भन्न चाहन्छु, हामी त्यही व्यवसायमा आश्रित छौँ, त्यही स्रोतमा आश्रित छौँ भने हामीले कमसेकम 10वटा रुख काटेर हामीले त्यसबाट हामीलाई चाहिने कच्चा पदार्थ लिएका छौँ भने त्यसको बदला कमसेकम 20वटा रुख हामीले पनि रोपौँ।
जति सक्छौँ रुखहरू रोप्नु पर्यो, सरसफाइलाई ध्यान दिन पर्यो। हाम्रो सरसफाइको क्षेत्रमा पनि अत्यन्त लापरवाही छ। हामीले सरसफाइ जुन तरिकाबाट गर्नुपर्ने हो त्यो तरिकाबाट गर्न सकिरहेका छैनौँ। सरसफाइको हालत हामी लमै बजारमा आज सरसफाइ गर्दा पनि देखेका छौँ। अब हाम्रो एउटा चेतनाको स्तर जहिलेसम्म घर बेटी या अब पसलवालाले या हामी सबै सचेत हुन सक्दैनौँ तहिलेसम्म फोहोरलाई हामीले व्यवस्थित गर्न सक्छौँ जस्तो मलाई लाग्दैन।
नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षमा सुदूरपश्चिमका 3700 भन्दा बढी ग्राहकको लाइन काटेको छ। समयमै विद्युत महसुल नबुझाउने ग्राहकको प्राधिकरणले लाइन काटेको हो। सुदूरपश्चिमका 9वटै जिल्लाका महसुल नबुझाउने ग्राहकका कारण करोडौं रकम बक्यौता रहेपछि प्राधिकरणले महसुल बुझाउन अटेरी गर्ने ग्राहकको लाइन काट्न थालेको हो। सुदूरपश्चिममा यो वर्ष उठ्न बाँकी 6 करोड 35 लाख बक्यौता रकम मध्ये लाइन काटेर प्राधिकरणले 4.5 करोड महसुल असुल गरेको प्रादेशिक कार्यालय अतरियाका निर्देशक जङ्गबहादुर चन्दले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले लाइन काटेका 3712 ग्राहकमध्ये 2562 जनाले बक्यौता तिरेर लाइन जडान गरेका छन्। लाइन जोड्ने ग्राहकबाट यो वर्ष 4 करोड 53 लाख 74 हजार रुपैयाँ बक्यौता रकम असुल भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीका विभिन्न ग्रामीण बस्तीहरू सडक सञ्जालमा जोडिए पनि झोलुङ्गे पुल जीर्ण बन्दै गएका छन्। बर्सातको समयमा बाढी आएको बेला खोला तर्न बनाइएको झोलुङ्गे पुल मर्मत र संरक्षण अभावमा जीर्ण बन्दै गएका हुन्।
एक गाउँबाट अर्को गाउँमा जान खोला नदी तर्नका लागि सहज बनाउन निर्माण गरिएका झलुङ्गे पुलहरू पछिल्लो समय प्रयोगविहीन र केही जीर्ण बन्दै गएका छन्। कतिपय स्थानमा पक्की पुल निर्माण भएका कारणले प्रयोगविहीन भएका छन् भने कतिपय स्थानमा पुराना डिजाइनमा निर्माण गरिएका पुलहरू जीर्ण बन्दै गएका छन्। गुल्मी जिल्लाका ग्रामीण बस्तीमा अझै पनि पुराना डिजाइनका झलुङ्गे पुलहरू रहेका छन्। फलामको लट्ठामा काठको प्रयोग गरेर बनाइएका पुलहरू अझै पनि रहेका छन्। यी पुलबाट वारीपारी गर्न स्थानीयलाई समस्या हुने गरेको छ। लामो समयदेखि मर्मत नहुँदा जीर्ण पुलमा प्रयोग भएका काठ समेत कुहिँदा स्थानीयले शास्ति खेप्दै आएका छन्। हिउँदको सिजनमा खोलाबाटै आउजाउ गर्न सकिने भए पनि बर्खायाममा झलुङ्गे पुलबाट तर्न समस्या हुने गरेको स्थानीयको भनाइ छ।
घाँस दाउरा गर्न नि हामी यहीँबाट हिँडिन्छ। नगरपालिकाले यताउति गर्छौँ भनेर भनेको के नगरपालिकामा गएर पुरानो राखेको र त्यहाँबाट फलियासम्म ठोकियो, फलिया काटेर ल्याएर बनाइयो, अरू त्यत्तिकै छ।
अप्ठ्यारो छ, त्यही साङ्ला समाएर वारपार हामी गर्छौँ। छोरीहरू खोला पारी छन्, बर्खामा तिजामा यसो घर माइत गर्दा झोलङ्गाट केही हुने कि हुने डर हुन्छ। डर त बेसी नै हुन्छ नि, बर्खा मास खोलो उर्लेर कोही त यो झोलङ्गो नाग्ला भने जस्तो भेल आउँछ।
कतिपय स्थानमा जीर्ण पुल मर्मत गरिएको छ, जहाँ पुल भएका लुट्ठा समेत चुडिने जोखिम रहेको छ। गुल्मी जिल्लामा सङ्घ प्रदेश स्थानीय सरकारबाट झलुङ्गे पुल बन्ने गरेका छन्। जिल्लामा कति पुल छन्, कति जीर्ण छन् भन्ने तथ्याङ्क छैन।
स्थानीय प्रविधिमा बनेका पुराना पुलहरू पनि हामीसित छन्, जुन चाहिँ ढुङ्गामा लट्ठा बेरेर त्यसरी बनाइएका पुलहरू जीर्ण अवस्थामा हुँदै गएका छन्। त्यस्ता पुलहरू हामी 40वटा वृहत मर्मत गरिसकेका छौँ र स्थानीय आफैले आफ्नो प्रविधिले बनाइएका पुलहरू अझै केही बाँकी छन् त्यस्ता पुलहरू।
पुराना डिजाइनका झलुङ्गे पुलहरू केही व्यक्तिले निर्माण गरेको पनि पाइएका छन्। अहिले यातायातको विकास क्रमले झलुङ्गे पुलको महत्त्व घट्दै गएको त छ, तर पुराना र जीर्ण पुल मर्मत बिना खोलामाथि रहिरहँदा मानिसहरू आउजाउ गर्न जाँदा खोलामा खस्ने जोखिम बढ्दो छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
कर्णाली प्रदेश सरकारले गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको जेठ महिनासम्म गरी 23 महिनामा 117 किलोमिटर सडक कालोपत्रे गरेको छ। गत आर्थिक वर्षमा सरकारले 78 किलोमिटर सडक कालोपत्रे गरेको थियो। यस्तै चालु आर्थिक वर्षको जेठसम्म 38 किलोमिटर सडक कालोपत्रे गरिएको छ। असार मसान्तसम्म यो तथ्याङ्क बढ्ने देखिएको छ। प्रदेशको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयका अनुसार प्रदेश सरकारको प्राथमिकतामा कालोपत्रे भन्दा पनि नयाँ सडक रहेको छ। प्रदेशका कतिपय गाउँठाउँ अझै सडक सञ्जालमा जोडिएका छैनन्। सरकारको प्राथमिकता सडक नपुगेका ठाउँहरूमा सडक पुर्याउनु रहेको मन्त्रालयले बताएको छ। तथ्याङ्क अनुसार 23 महिनाको अवधिमा 2629 किलोमिटर नयाँ सडकको ट्र्याक खोलिएको छ। दाङमा युवाहरू मिलेर बबै नदी किनारमा तरबुजा खेती गरेका छन्। त्यसबाट राम्रै आम्दानी हुने गरेको युवाहरूले बताएका छन्। बालुवै बालुवाले उराठ लाग्ने बबै नदीको बगर अहिले हरियालीमा परिणत भएको छ।
गर्मी मौसममा शीतलता दिने उत्कृष्ट फल हो तरबुजा। दाङमा युवाहरू मिलेर घोराही उपमहानगरपालिका वडा नम्बर 7 घुसरा स्थित बबै नदी किनारको 4 बिघा क्षेत्रफलमा तरबुजा खेती गरी मनज्ञ आम्दानी गर्न थालेका छन्। आयातित तरबुजालाई घोराईमै उत्पादन हुने तरबुजाले विस्थापित गर्नेमा कृषक ढुक्क छन्।
हामीले 5 प्रकारका तरबुजाहरू उत्पादन गरेका छौँ। विदेशबाट आउने अत्याधिक औषधि युज गरेका खरबुजा, तरबुजा तथा फलफुललाई रोक्नका लागि हामीले अर्ग्यानिक बेसमा काम गर्ने कोसिस गर्दैछौँ।
एग्रोमार्ट दाङ नामक फर्ममा अहिले सरस्वती, आरोही, विशाला लगायत 5 प्रकारका तरबुजा र खरबुजाको खेती गरिएको छ। बारीबाटै प्रति किलो 50 देखि 70 रुपैयाँका दरले दैनिक 700-800 किलो बिक्री हुन्छ। बिक्रीमा समस्या छैन। तरबुजा किन्न व्यापारीहरू बारीमै पुग्दछन्।
पछिल्लो समयमा युवाहरूले देशमै केही गर्नुपर्छ भनेर हामी कृषि पेसामा आबद्ध भएको छौँ र यसको बजारीकरण पनि त्यति समस्या छैन। फर्ममै आएर मान्छे लगिराख्नु भएको छ।
बाहिरबाट आउने तरबुजा भन्दा बढी रसिलो र अत्यन्त गुलियो भएकाले आफूहरू बारीबाटै किनेर लिने गरेको स्थानीय विजय खनाल बताउनुहुन्छ।
यहाँकै स्थानीय युवाहरूले तपाईँको उत्पादन गरेको खरबुजाहरू स्वास्थ्यको लागि पनि अति उपयोगी, एकदम राम्रो। त्यस भावनाले चाहिँ म यो लिनको लागि चाहिँ यहाँ आएको छु।
पहिलो वर्षमै सोचे भन्दा राम्रो खरबुजा उत्पादन भए पनि बगरमा खेती भएका कारण रातको समयमा चोरेर सताउने गरेको कामदार अमर सिंह घरती बताउनुहुन्छ।
राति चाहिँ एउटा चोरको दबदबीले गर्दा अलिकति त्रास अनि यी उत्पादन भएका चिजहरूलाई एकदम अनावश्यक नष्ट गर्ने त्यस्ता क्रियाकलापले अलिकति असर पारेको छ।
खेर गइरहेका बगर क्षेत्रहरूमा यसरी नै तरबुजा खेती गर्न सके स्वदेशमै आत्मनिर्भर बन्न सकिन्छ भने सिप र जाँगर भए विदेशिनु पर्दैन भन्ने दरिलो उदाहरण यी युवाहरूले दिएका छन्। हेमराज नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेशमा सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम लागू भएको छ। प्रदेश सरकार वन तथा वातावरण मन्त्रालयले 217वटा कार्ययोजनाहरू कार्यान्वयनमा ल्याएको छ, जसबाट करिब 26 लाख घनफिट काठ र 8,000 दाउरा उत्पादन हुने अनुमान गरिएको छ। वन सम्वर्धन प्रणालीमा बुढा रुख काट्ने, नयाँ बिरुवा उमार्ने र हुर्काउने प्रक्रिया रहेका छन्। यही प्रक्रिया अन्तर्गत लुम्बिनी प्रदेशभित्र पुरै वन क्षेत्रमा व्यवस्थापन गर्दा 2 करोड 50 घनफिट काठ र 75,000 चट्टा दाउरा निस्कने अनुमान गरिएको छ, जसबाट 20 अर्ब 75 करोड आम्दानी हुने र राजस्व सङ्कलन पनि 5 अर्ब 18 करोड रुपैयाँ पुग्ने वन तथा वातावरण मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन।
तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीमा निर्माणाधीन हुलाकी राजमार्ग अन्तर्गत सडकमा बजेटको अभाव भएको छ। कैलालीमा सञ्चालन भइरहेको लम्की टिकापुर खक्रौला सडक खण्ड र टिकापुर नगरपालिकाको सत्तीबाट धनगढीसम्म सडकको काम चलिरहेको छ। आयोजनाले पर्याप्त बजेट नहुँदा कामको मूल्याङ्कनका आधारमा निर्माण कम्पनीलाई भुक्तानी गर्न सकेको छैन। लम्की टिकापुर खक्रौला सडक निर्माण 3 चरणमा सुरु भएकोमा पहिलो चरणको काम गत वर्ष सम्पन्न भइसकेको छ। दोस्रो र तेस्रो चरणको काम चालु अवस्थामा रहेको छ। उता सती धनगढी सडकको काम 4 चरणमा सुरु गरिएकोमा त्यहाँ पनि पहिलो चरणको सम्पन्न भइसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। कुवेतको माङ्गाफ स्थित एक लेबर क्याम्पमा आगलागी हुँदा 43 जनाको मृत्यु भएको छ। घटनामा परी घाइते भएका 48 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। मृत्यु हुने कामदार कुन कुन देशका हुन् भन्ने बारेमा खुलेको छैन। क्याम्पमा नेपालीहरू पनि बस्ने गरेको पाइएको छ। उनीहरूको अवस्थाबारे एकिन विवरण भइ नसकेको कुवेत स्थित नेपाली राजदूतावासले जनाएको छ। कुवेतको एनबीटीसी कम्पनीमा कार्यरत श्रमिकहरू बस्ने क्याम्पमा आगलागी हुँदा 43 श्रमिकको मृत्यु भइसकेको आन्तरिक मन्त्रालयले जनाएको हो। कुवेत स्थित नेपाली दूतावासका अनुसार आगलागीमा नेपाली श्रमिक परे वा नपरेको विषयमा खोजी भइरहेको जनाइएको छ। आन्तरिक मन्त्री शेख फहद अल युसुफ अल सबाहले आगलागी भएको भवनको मालिक, सुरक्षा गार्ड र कम्पनी मालिकलाई पक्राउ गर्न आदेश दिएको बताउनुभयो। अब आर्थिक समाचार। बढेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 6.37 अङ्कले बढेर 2121.62 बिन्दुमा पुगेको छ। आज होटल, हाइड्रो पावर, निर्जीवन बीमा र व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा उत्पादन, माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 312वटा कम्पनीका 1 करोड 29 लाख कित्ता शेयर 5 अर्ब 89 करोड रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। आइसिसी टी20 विश्वकप क्रिकेटमा आज राति समूह एका अमेरिका र भारत खेल्दैछन्। न्युयोर्कमा हुने खेल राति 8:15 बजे सुरु हुनेछ। भारत 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। अमेरिकाले पनि 2 खेलमा 4 अङ्क जोडेको भए पनि नेट रन रेटका आधारमा दोस्रो स्थानमा छ। भारतले पहिलो खेलमा आयरल्यान्ड र दोस्रो खेलमा पाकिस्तानलाई हराएको थियो। यस्तै अमेरिकाले पहिलो खेलमा क्यानाडा र दोस्रो खेलमा पाकिस्तानलाई हराएको थियो। अमेरिका र भारतले एक अर्कासँग अहिलेसम्म कुनै पनि फर्म्याटको क्रिकेट खेलेका छैनन्। आजको खेल यी दुई टोलीबीचको पहिलो भेट हुनेछ। अब मौसम समाचार। देशका पहाडी भूभागमा आंशिक बदली भई कोशी प्रदेशको एक दुई स्थानहरूमा हल्का वर्षा भइरहेको छ। विभागका अनुसार देशका बाँकी भूभागमा मौसम मुख्यतया सफा छ। आज राति पनि कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णालीका मन्त्रालय र मातहत कार्यालयमा कर्मचारी नटिक्दा कार्य सम्पादनमा समस्या। प्रदेशका 8 मन्त्रालयमा 77 जना सचिव फेरिएको तथ्याङ्क। समयमै विद्युत महसुल नबुझाउने सुदूरपश्चिमका 3700 ग्राहकको लाइन काटियो। 4 करोड 53 लाख बक्यौता रकम असुल। कर्णाली प्रदेशमा बितेको 23 महिनाको अवधिमा 117 किलोमिटर सडकमा कालोपत्रे, 2600 किलोमिटर सडकको नयाँ ट्र्याक निर्माण। कुवेतको माङ्गाफ स्थित मजदुर बस्ने क्याम्पमा आगलागी हुँदा 43 श्रमिकको मृत्यु। नेपाली भए नभएको बारे राजदूतावास अध्ययनमा। र आइसिसी टी20 विश्वकप क्रिकेटमा आज राति अमेरिका र भारत खेल्दै आयरल्यान्ड र पाकिस्तानलाई हराएको भारत आफ्नै रणनीतिमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।